लामो बस्नु, लामो पर अलिक पर जाउँ। अलिक उता।
हामी यस गोरुबथान मोटर स्ट्यान्डमा हामी जति पनि टिएमसीका समर्थकहरू भएर यहाँ आजको जुन महँगाई छ, महँगाई एकदमै हाम्रो यसमा महँगाई, तेलको बढी मात्रामा महँगाई, सबै कुरो महँगाई भएकोले गर्दा हामीलाई एकदमै असुविस्ता हुन गएकोले गर्दा आजको दिन हामीले यस महँगाईको विरोधमा हामी यहाँ उत्रिन लागेका छौँ। विशेष गरेर हामी मोदी सरकारको विरोधमा हामी यहाँ आएका छौँ।
जुन चाहिँ यो मोदी सरकारले है भारतवर्षमा 2014 देखि जुन चाहिँ उहाँ भारतवर्षमा आउनुभयो र आए पश्चात चाहिँ हाम्रो भारतमा जुन प्रकारले महँगाई बढेर गएको छ, अहिले जस्तो प्रकारले विश्वमा नै कोभिड महामारीको सबै प्रकोपले अस्तव्यस्त भएको बेलामा चाहिँ जुन प्रकारले पेट्रोलको दाम बढिरहेको छ, दालहरूको दाम बढिरहेको छ र यसको विरोधमा चाहिँ सर्वभारतीय तृणमूल कङ्ग्रेसको आह्वानमा सम्पूर्ण बङ्गालभरि नै यो आजको विरोध प्रदर्शन बीजेपीको विरोधमा हामी गरिरहेछौँ सम्पूर्ण बङ्गालभरि नै।
र विशेष आज हामी यहाँ सम्पूर्ण गोरुबथान ब्लकको टिएमसी कार्यकर्ताहरूद्वारा यो बढ्दो महँगाईको विरोधमा, बीजेपी सरकारको विरोधमा हामी यहाँ भेला भएका छौँ। के छ भने हाम्रो जुन अवस्था दिनदिनै अवस्थाको धरातल खस्किँदै गएको हामीले महसुस गरेका छौँ। किन भन्नुहुन्छ भने तपाईहरुलाई थाहा छ, बीजेपी सरकार आउनुभन्दा अगाडि तेलको दाम 65 रुपियाँ थियो। अनि बीजेपी सरकारको र अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदीले यो 35 रुपियाँभन्दा तल झारिदिन्छु भनेर भनेको हामीलाई थाहा छ। तर थाहा भएन हामीलाई 35 रुपियाँ बढाउँछु भनेको रहेछ, किनभने 65मा 35 जोड्दाखेरि सिधै तपाईँको 100 रुपियाँ हुँदो रहेछ है। र अमित शाह र नरेन्द्र मोदीलाई हामी यहाँबाट बधाई दिन चाहन्छौँ। उहाँहरूले हाम्रो भारतीय जुन चाहिँ एउटा फ्युल उसमा अनि अरू तेलहरूमा सेन्चुरी नगाइदिएकोमा उहाँहरूलाई हामी यहाँबाट सेम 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 भनेर भन्न चाहन्छौँ। उहाँहरूलाई किन भन्नुहुन्छ भने हामीलाई किन यो विषयमा असर पर्छ भने हरेक कुराको दाम त्यति बेला बढ्छ जब यो तेलको दाम बढ्छ। जब तेलको दाम बढ्छ क्यारिङ खर्च बढ्छ, क्यारिङ खर्च बढेपछि अभियसली सबै कुराको दाम बढ्छ। अनि हामीले हिजो 90 रुपियाँमा किन्दै गरेको रिफाइन्ड तेलहरू, मस्टार्ड ओइलहरू अहिले हामीले 230 रुपियाँ प्याकेट किन्नु पर्दैछ। यो पनि उहाँहरूकै मेहरबानी हो, बीजेपी सरकारकै मेहरबानी हो। अनि मोदी सरकारको अच्छा दिन आएगा भन्ने कुरा चाहिँ अहिले हामीलाई झलझल चाहिँ याद आउँदैछ। कतिको अच्छा दिन आएको छ त्यो तपाईँ हामीलाई थाहा भएको कुरा हो। विशेष अब ममता सरकारले हामीलाई फ्री रासन बाँटेको बेलामा यदि बीजेपी सरकार हामीसँग लोयल छ, आफ्नो जनतासँग लोयल छ भने रासन फ्री पाएको बेलामा हामीलाई तेल र सागसब्जीको दाम घटाइदियोस्, तेल र सागसब्जीको दाम घटाइदियोस्, अरू हामीलाई चाहिएन। चामल र आँटा हामीले सरकारी हिसाबले अहिले हामी बिना पैसामा पाइरहेका छौँ है। र हामीलाई तेल र सागसब्जीको दाम घटाइदियोस्, हाम्रो जीवन हामीलाई धान्न एकदमै सजिलो हुन्छ। अनि जुन चाहिँ सरकारमाथि भर परेर हामीले ग्यासको लागि हाम्रो मान्छेहरूले फ्री सिलिन्डर पायो भनेर खुसी भएर सिलिन्डर थापेको थियो, आज त्यसको भरपाई उसले यो रिफिलिङमा गराउँदैछ। त्यो तपाईँ र मैले देखेकै कुरा हो। अनि हामी यहाँबाट टिएमसी गोरुबथान, टिएमसी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट हामी बीजेपी गभर्मेन्टलाई यहाँबाट घोर विरोध जनाउँछौँ कि यहाँहरूले आज जुन प्रकारले प्राइस हाइक एकदमै हाई गरेर लगेको छ, जुन चाहिँ बढ्दो महँगाई छ, यो महँगाईले हाम्रो कोरोनाले त त्यति बेसी मान्छे मारेको छैन होला, सायद त्योभन्दा बेसी पिर मार्का र मराई हामी आज यो महँगाईले गर्दा भइरहेको हामीले महसुस गरेका छौँ। धन्यवाद।